नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल लगायत विश्वमा अगस्त 12 तारिकमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइने गरिन्छ। नेपालमा पनि यो वर्ष खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ यो दिवस मनाउन लागि छ। सरोकारवालाले वर्षेनी यो दिवस मनाए पनि युवाका मुद्दा कार्यान्वयनमा भने समस्या देखिएको छ। युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि हरेक वर्ष अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै 2000 देखि नियमित रूपमा विश्वभर युवा दिवसका सन्दर्भमा विविध कार्यक्रम हुँदै आएका छन्। नेपालमा भने युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 देखि दिवस मनाउन थालिएको हो। नेपालमा पनि युवा दिवस मनाउन थालिएपछि युवाका मुद्दा केही न केही सम्बोधन हुन थालेका छन्। तर युवालाई उच्च प्राथमिकतामा राखेर सरकारले धेरै कार्यक्रम ल्याए पनि ती कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा युवा लाभान्वित बन्न सकेका छैन। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष कमल सुबेदी। कमलजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सब ठिक छ।
आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदैछौँ। सर्वप्रथम त यहाँ अभियन्ताको रूपमा लागिरहनु भएको छ, लामो समयदेखि क्रियाशील हुनुहुन्छ, यहाँहरूलाई शुभकामना।
हजुरलाई र यो टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण युवाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको चाहिँ हार्दिक शुभकामना।
आज अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा र जुन नारा यस वर्ष दिएको छ यसको सार्थकतालाई हेर्दा हामी कुन अवस्थामा छौँ?
अब नर्मल्ली हेर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ अघि हजुरले भनिसक्नुभयो, अब 1919 देखि सुरु भएर 2000 देखि मनाउँदै जाँदाखेरि आज हामी 21-22औँ हिसाबले चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेछौँ। अब यसरी हेर्दाखेरि युवाको मुद्दाहरू चाहिँ अलिकति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा किसिमको डिस्कोर्सको लागि अगाडि चाहिँ बढेको छ। तर पर्टिकुलर नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब 2065मा युवा तथा खेलकुद मन्त्रालय बने पछाडि अलिकति युवाको मुद्दाहरू चाहिँ राष्ट्रिय स्तरमा सरकारी निकायले चाहिँ त्यसलाई एक्नोलेज गरेको चाहिँ देखिन्छ। त्यस सँगसँगै हाम्रो अब युवा नीति बन्यो, युवा परिषद पनि बन्यो। अब हेर्दाखेरि चाहिँ अब स्काउट, नेपाल स्काउट छ। अब युवालाई चाहिँ पहिले खेलकुदसँग मात्रै जोडेर हेरिन्थ्यो भने अब युवाको अरू सवालहरू पनि छुट्टै हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर युथ भिजन 2025 बन्यो र त्यसले एउटा 10 वर्षको एउटा रोडम्याप पनि युवाहरूको लागि चाहिँ त्यसले देखाएको छ। र सरसर्ती हेर्दाखेरि चाहिँ युवाको सवालहरू सम्बोधन गर्न राज्यले अलिकति सुरुवात गरेको चाहिँ देखिन्छ। तर जो विश्व स्तरमा विश्वव्यापीकरणको हिसाबले चाहिँ जसै गरी युवाहरूको सवालहरू चाहिँ एकदम चेन्ज भएको छ, युवाहरूले धेरै अवसरहरूका लागि अगाडि बढ्नुपर्ने छ, त्यो कुरा चाहिँ हामी कहाँ अलिकति सुस्त गतिमा बढेको हो कि भन्ने देखिन्छ। त्यो कुरा चाहिँ अब कार्यक्रम नीति योजनाहरू चाहिँ हामीसँग सरसर्ती हेर्दा राम्रो जस्तो देखिन्छ, तर कार्यान्वयनको चाहिँ धेरै हदसम्म चुनौती छ।
जस्तो यहाँले अहिले भनिसक्नुभयो, युवा तथा खेलकुद मन्त्रालय हामीसँग छ जसले खेलकुद र युवालाई हेर्ने हो। तर त्यही मन्त्रालयमा नि हेर्ने हो भने खेलकुद अलिकति प्राथमिकतामा पर्छ, तर युवाका विषयहरू अलिक कमै छन्। त्यसमाथि पनि मन्त्रालयगत हिसाबले हेर्ने भने राजनीतिक दलको खासै रोजाइको रूपमा युवा तथा खेलकुद मन्त्रालय पर्दैन। यस अर्थले राजनीतिक रूपमा या नेताहरूले भन्ने भाषणबाजीमा जति नै युवा युवा भने पनि कार्यान्वयन र त्यो प्राथमिकताको हिसाबले त्यो मन्त्रालय नै नपर्नुले पनि खासै युवाहरू प्राथमिकतामा छैनन् भन्ने कुरा पनि देखायो, होइन?
अफकोर्स अब यसमा हामी दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा चाहिँ झट्ट हेर्दाखेरि हामीले युवाहरूलाई सम्बोधन गरेका छौँ है, युवा मन्त्रालय पनि छ, युवाको लागि कार्यक्रम पनि छुट्याइदिएकै छौँ, परिषद पनि छ, स्काउट पनि छ, खेलकुद परिषद पनि छ, हामीले युवाहरूलाई चाहिँ अवसर दिएकै छौँ नि।
युवा परिषद पनि छ।
अझ स्थानीय तहमा गयो भने भन्नुहुन्छ कि त्यो बाटो खन्दाखेरि पनि त्यो कार्यक्रम पनि त आखिर युवा पनि त हेर्छ, युवाले पनि त्यहाँबाट लाभ लिएको छ भन्दाखेरि युवा चाहिँ एउटा यस्तो हो, क्रस कटिङ इस्यु हो, भन्नुको अर्थ सबै ठाउँ युवालाई जोड्न चाहिँ मिल्छ। त्यो भएर सरकारले चाहिँ खास प्राथमिकतामा दिएको कसरी छैन भन्ने देखिन्छ भने गत वर्षभन्दा यो वर्ष अझै युवा तथा खेलकुद मन्त्रालयको बजेट घटिरहेछ भन्दा यदि युवा त प्राथमिकतामा हुन् भने त अहिले नेपालको तपाईँको कुल जनसङ्ख्याको चाहिँ 40% युवाहरू चाहिँ छन्।
हो।
त्यो 40% युवामध्ये पनि 40 देखि 50 लाख युवाहरू चाहिँ मुलुक बाहिर छन्, जो चाहिँ वैदेशिक रोजगारीको हिसाबले उहाँहरू बाहिरिनु भएको छ भने अब त्यो युवाहरूको सम्बोधन गर्न युवा तथा खेलकुद मन्त्रालय त सबैभन्दा पावरफुल हुनुपर्थ्यो, सबैभन्दा ठुलो बजेटमा हुनुपर्थ्यो र धेरै कार्यक्रमका साथ चाहिँ ऊ एक्टिभली इङ्गेज हुनुपर्थ्यो। त्यो कुरा चाहिँ न युवा परिषदसँग बजेटका कार्यक्रमहरू छ, न युवा मन्त्रालय स्वयंसँग छ, र भएको कार्यक्रमहरू पनि जस्तै श्रम तथा रोजगारसँग, उद्योगसँग यसरी छरिएर, कृषिसँग छरिएर गएको छ। अनि त्यो गर्दा युवाहरूको खास आवश्यकतालाई सम्बोधन गर्न ती कार्यक्रमहरू सकिरहेको छैनन्। अब त्यो भएर हेर्दाखेरि बजेटमा अहिले हेर्नुभयो भने तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग चाहिँ 2 लाख युवाहरूलाई चाहिँ रोजगारी दिने भनेर 12 अरब विनियोजन गरेको छ। गत वर्ष पनि त्यो कार्यक्रम अलिक विवादित भयो, त्यो पैसा खर्च भएर गयो। यसरी हेर्दाखेरि हामीसँग भएका कार्यक्रमहरू पनि एकदम इफेक्टिभली चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ युवाहरूले लाभ लिन सकेका छैनन्।
ठिक छ, तपाईँले भन्नुभएको म विशेष गरी युवा परिषदका सन्दर्भमा यसका काम राजनीतिक नियुक्तिका विषयमा म केही समयपछि प्रवेश गर्छु। तर जस्तो युवा परिषदले गरेका कामहरू र एउटा युवा परिषद के भनाइअनुसार हेर्ने हो भने 11 मन्त्रालय र 18 विभागले युवा क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ सहयोग गरेको देखियो भनेर भनिएको छ। र युवा परिषदले पछिल्लो समय के नि भनेको छ भने यसलाई चाहिँ एकद्वार नीतिबाट लानुपर्ने आवश्यकता देखियो भनेर भन्छ कि त्यो आवश्यकता यहाँले देख्नुहुन्छ त्यसो हुँदा?
अब यस्तो छ, खासमा हाम्रो पहिले नै हेरौँ यो युवा परिषद गठन कसरी भयोबाट जानुपर्छ। खास युवा परिषद गठन हुँदाखेरि धेरै युवाहरूलाई चाहिँ उत्साहित थिए, किनकि साँच्चीकै अब युवा परिषद बन्यो, युवाको मुद्दाहरू चाहिँ सम्बोधन गर्ने चाहिँ सरकारी निकाय चाहिँ छ र हामीले त्यहाँबाट लाभ लिन सक्छौँ भन्ने धेरै युवाहरू, अझ हामी जस्ता अभियन्ताहरूमा पनि त्यो उत्साह थियो। तर त्यो संरचना, त्यो गठन प्रक्रियादेखि नै युवा परिषद चाहिँ विवादमा आयो। भन्नुको अर्थ त्यहाँ चाहिँ राजनीतिक हिसाबले चाहिँ बढी हाबी भयो र त्यो राजनीतिक हाबी सँगसँगै ल ठिक छ, राजनीतिक हिसाबले हाबी हुनु नेपालमा राजनीतिक नियुक्ति भयो, राजनीतिक हाबी भयो, तर त्यसले गर्ने काम चाहिँ इफेक्टिभ हुनुपर्थ्यो।
राजनीतिक नियुक्ति भयो।
किनकि हाम्रो युवाहरूले त नियुक्ति जसरी भए पनि त्यहाँबाट बेनिफिट कसरी लिए भन्ने हुनुपर्थ्यो। त्यो दूर दराजको युवाहरूले युवा परिषद भएको अनुभूति हुनुपर्थ्यो। तपाईँले अझै पनि सर्वे गरेर हेर्नुभयो भने नेपालमा युवा परिषद बनिएको छ, युवा नीति छ, युथ भिजन छ भन्ने कुरा तपाईँ दूर दराजको युवाहरूलाई सोध्नु भने थाहै छैन। भने जसको लागि बनेको यस्तो छ, युवा परिषद चाहिँ अहिले तपाईँको केन्द्रमा छ र प्रदेशमा चाहिँ प्रदेश युवा परिषद गठन गर्ने भनेर प्रदेशलाई नै प्रदेश सरकारलाई जिम्मा दिएको छ र 3 नम्बर प्रदेशमा नियुक्ति भइसकेको छ र अरू प्रदेशमा त्यसको प्रक्रियागत रूपमा चाहिँ ऐन बनाएर नियुक्तिको प्रक्रियामा अगाडि बढ्ने उहाँहरू चरणमा हुनुहुन्छ र यो वर्ष बजेट र पनि छुट्याएको छ।
तर स्थानीय तहसम्म त पुर्याइएको छ है।
र स्थानीय तहसम्म चाहिँ जिल्ला युवा परिषद भन्ने छ, त्यो चाहिँ केन्द्रकै युवा परिषदले अहिलेसम्म चाहिँ उहाँहरूले जिल्ला युवा परिषद भनेर राख्नु भएको छ। तर पहिले त बजेट र कार्यक्रम थियो, अहिले त नाम मात्रको छ, उहाँहरूले एकजना चाहिँ अध्यक्ष राख्नु भएको छ। अब त्यो हिसाबले अहिले बजेट कार्यक्रम खासै जिल्ला स्तरमा पनि पुगेको छैन। र स्थानीय स्तरसम्म चाहिँ अहिले हेऱ्यो भने योजनामा के देखिन्छ भने स्थानीयसम्म चाहिँ यो युवा संसदहरूको अभ्यास गर्ने र युवा क्लबहरू गठन गर्ने सम्मको चाहिँ कुराहरू त्यहाँ जोडिया छ। तर त्यो इफेक्टिभली अहिलेसम्म चाहिँ खास हामीसँग कतिवटा स्थानीय तहले युवा क्लबहरू गठन गरे र कतिवटा स्थानीय तहसम्म चाहिँ युवा मैत्री बजेट र कार्यक्रमहरूको विषयमा चाहिँ छलफल भयो या बजेट निर्माण प्रक्रियामा चाहिँ युवाहरूलाई संलग्न गराइयो, यो डेटा तपाईँले हेर्नुभयो भने त्यो पनि देख्न सकिँदैन। त्यो भएर यो काम नियुक्तिको प्रक्रियाभन्दा पनि काम नै प्रभावकारी हुन सकेन र बजेट निकै थोरै भयो, त्यसको लागि युवा परिषदले अलि बढी लबी गर्नु पर्थ्यो, त्यो हुन सकेन।
जस्तो तपाईँले बजेट कम भन्दै गर्दा सरकारी तौरबाट सङ्घ प्रदेश स्थानीय तह गर्दा करिब गएको वर्ष नै हेर्ने हो भने 2 खर्ब रुपियाँ बजेट चाहिँ युवाहरूको क्षेत्रमा भएको रहेछ। यसलाई कम भन्ने या यसलाई एकीकृत तरिकाले लान सकिएन या जसरी परिचालन हुनुपर्थ्यो त्यो वर्गसम्म पुग्नु पर्थ्यो पुग्न सकेन भन्ने मात्रै हो यो।
अब यसमा मलाई लागेको मेरो पर्सपेक्टिभ कस्तो भने जस्तै यदि युवाको लागि चाहिँ बजेट र कार्यक्रम राखिने हो भने युवा परिषद छ भने युवा परिषदैभित्र पनि त विभागीय समितिहरू बनाउन सक्छ नि त। कृषिको लागि कृषि विज्ञ राख्न सक्छ, उद्योगको लागि उद्योग विज्ञ राख्न सक्छ। त्यो एउटै कार्यक्रम एउटै छाताबाट विज्ञहरूलाई राखेर पनि त इफेक्टिभली परिचालन गर्न सक्छ युवा मन्त्रालयले। होइन भने त धेरै मन्त्रालयमा युवाको कार्यक्रम राख्नु त युवा मन्त्रालय नै अरू मन्त्रालयसँग मिसाइदिए भने किन युवा मन्त्रालय चाहियो? नाम मात्रको युवा मन्त्रालय राख्नुभन्दा बजेट पनि छैन, कार्यक्रम पनि छैन र त्यसलाई प्रभावकारी रूपमा हुँदैन भने त युवा मन्त्रालय राखेर अर्थ भएन नि त। त्यही भएर युवा मन्त्रालय त सबै अहिलेको मन्त्रीहरूमा म युवा मन्त्री बन्छु भनेर चासो हुनुपर्थ्यो।
एक्ज्याक्ट।
यद्यपि हेर्नुभयो भने तपाईँले युवा अवस्थाका चाहिँ मान्ने मन्त्रीज्यूहरूले पनि युवा मन्त्रालय जान चाहन्न, स्वास्थ्य मन्त्रालय हेर्नुहुन्छ, अर्थ मन्त्रालय हेर्नुहुन्छ, अरू कुनै मन्त्रालय उद्योग मन्त्रालय हेर्नुहुन्छ, युवा मन्त्रालय आउन चाहनुहुन्न।
युवामा छैन।
सबैले छोड्यो भने अन्तिममा चाहिँ ठिकै छ नि त एउटा मन्त्री चाहिँ युवामा जाउँ भन्छ। त्यो भन्नुको अर्थ के हो भने प्राथमिकता कहाँ छ भन्दा बजेट र कार्यक्रमले मात्रै त्यसको इम्प्याक्ट पार्ने हो नि त। युवा मन्त्रालय युवा परिषद त कस्तो हुनुपर्थ्यो भने अहिले भएको बजेट र प्रोग्रामहरूलाई एउटै छातामा राखेर विज्ञहरू राखेर त्यसको प्रभावकारी कार्यान्वयन गरेर अहिले चाहिँ स्रोतमा कमी होइन नि त, हामीसँग भएको स्रोतलाई चाहिँ इफेक्टिभली परिचालन गर्नलाई चाहिँ दात्री निकायसँग पनि त्यो एउटा तपाईँको चाहिँ के अरे बैङ्क राखेर उद्यमशीलता चाहिँ बैङ्क जस्तो बनाएर त्यहाँबाट चाहिँ युवाहरूलाई सबै स्थानीय तहसम्म समन्वय गरेर त्यो रिसोर्स त त्यहाँनिर मोबिलाइज गर्न सक्थ्यो नि त। भन्नुको अर्थ पावरफुल भएर काम गर्न सक्थ्यो। त्यही भएर छरिएर जाँदाखेरि त के भयो, सबै ठाउँ गयो, त्यसको रिजल्टको हेर्दाखेरि हामीले केही पनि पाउन सकेनौँ। त्यही भएर अहिले चाहिँ सबैलाई एकीकृत गरेर त्यसलाई इफेक्टिभली चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा संरचना बनाउन जरुरी छ। त्यही अनुसार अगाडि बढ्नु आवश्यक छ।
कमलजी, अब जस्तो युवाका मुद्दालाई सम्बोधन गर्नलाई विभिन्न किसिमका कानुनहरू ल्याइएको छ, नीतिगत रूपमा ल्याए पनि यसको कार्यान्वयनको पक्ष चाहिँ कस्तो छ, कस्तो देख्नुभएको छ?
सरसर्ती हेर्दाखेरि 65 सालमा चाहिँ युवा नीति आयो। त्यो युवा नीति आउँदाखेरिकै बेलामा चाहिँ ठुलो बहस के भएको थियो भने युवाको उमेर समूह कसरी राख्ने भन्दा नेपालमा चाहिँ युथ एक्टिभिस्टहरूले चाहिँ 16देखि 35 भए पनि बनाऊ, 5 वर्ष घटाउँ भन्ने थियो। पोलिटिकल पर्सनहरूले चाहिँ त्यसलाई 40 पुऱ्याउँ भन्नु थियो, किनभने उहाँलाई पोलिटिकल्ली अपोइन्टमेन्ट लिनलाई सजिलो हुन्थ्यो।
40 पुर्याए।
अब त्यो हिसाबले हेर्दा हामी कहाँ 40 भन्यौँ। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि 16 वर्षको युवा र 40 वर्षको युवा सँगै एउटै कानुनबाट दौड्दाखेरि अफकोर्स त्यसको बेनिफिट त 40 वर्षको युवाले पाउने भयो नि त, त्यो 16 वर्षको युवाले लिन सक्ने भएन। त्यहाँनिरबाट एउटा समस्या भयो। अर्को चाहिँ यति युवा नीतिमा कुरा राखियो कि सबै कुरा अटाउन खोजियो। भन्नुको अर्थ हामीले सबै कुरा नीतिबाट सम्बोधन गर्छौँ जस्तो लाएर त्यहाँ राखिएको छ। त्यो कुरा अलिकति प्र्याक्टिकल बनाउनुपर्छ भनेर 72मा चाहिँ त्यो युवा नीति चाहिँ संशोधन भएर आएको छ।
40 वर्ष र 16 वर्षको उमेरलाई हेर्ने हो भने त्यहाँभित्र बाबु छोरा या आमा छोरी उमेरको हिसाबले पर्न सक्ने पनि देखिन्छ। एउटै युवाभित्र उनीहरूको आवश्यकता, उनीहरूको चाहनाको हिसाबले त एउटै त हुँदैन नि, होइन?
अफकोर्स फरक हुन्छ। तपाईँले अब कालीकोटको हिसाबले हेऱ्यो या कर्णालीको हिसाबले धेरै चाहिँ जिल्लाहरूमा हेर्नुभयो भने त 3 पुस्ताको युवा पर्न सक्ने सम्भावना त्यत्तिकै हाबी छ, किनकि यतातिर चाँडै बिहे गर्छ मान्छेले, त्यसको बच्चा बच्ची र अर्को हिसाबले हेर्दाखेरि चाहिँ 3 पुस्ताको युवा चाहिँ हाम्रो अहिले 16देखि 40को परिभाषाभित्र पर्न सक्ने सम्भावना त्यति नै बलियो छ।
तीन पुस्तै भनेपछि त्रुटि त्यहीँ भयो पहिला।
त्यही भयो। अब त्यहाँबाट एउटा के भयो भने अवसरको लाभ लिने कुरा चाहिँ त्यो 16 वर्षको युवाले पाएन। जस्तै अहिले हेऱ्यो भने 15देखि 24सम्म चाहिँ युएनले राखेको छ, ठिक छ। विकसित देशहरूको फरक फरक छ, के अरे हामीले एउटै क्याटेगोरी भेट्न सकिन्न उमेरको हिसाबले, तर विश्व ब्याङ्कले अहिले हेर्दाखेरि चाहिँ उसले चाहिँ 15देखि 35 भन्छ। भन्नुको अर्थ हामीले कम्तीमा त्यो प्र्याक्टिसलाई त अलिकति फलो गरेर 35सम्म लिँदाखेरि त 5 वर्ष पनि घट्थ्यो नि त, एक। दोस्रो कुरा चाहिँ 35मै राख्दाखेरि पनि 16देखि 25 या 24को युवाहरूको एउटा क्याटेगोरीको प्रोग्राम सेटअप गर्ने र 24देखि 35सम्मको एउटा कार्यक्रम राखियो भने त त्यसको बेनिफिसरी त फरक फरक छ नि त, सोच पनि फरक छ, उनीहरूले गर्ने काम गर्ने तौर तरिका पनि फरक छ भन्दा त्यो 16देखि यतातिर 24को युवाले लिने सुविधा त्यही अनुसार फरक हुन्थ्यो र 24देखि चाहिँ 35को युवाले लिने चाहिँ सुविधा फरक हुन्थ्यो। तर नेपालमा चाहिँ के गरियो भने त्यही युवाको उमेर समूहबाट युवाले पाउने बेनिफिट या युवाले लिने लाभ चाहिँ नीतिगत रूपमा चाहिँ लिन सकेन, एक। दोस्रो कुरा चाहिँ हाम्रो जस्तो भूगोल त धेरै विकट ठाउँ पनि छ नि, काठमाडौँबाट हामी बस गरिरहँदा अहिले चाहिँ दूरदराजमा तपाईँ जानुभयो भने या मधेसको केही भित्र गाउँहरूमा जानुभयो, पहाडको भित्र गाउँहरूमा जानुभयो भने त्यो युवा नीति या हामीसँग भएको नीति र योजनाले समेटेको छ कि छैन भन्ने कुरा हेर्ने हो भने उसलाई त्यो जानकारी नै छैन, कसरी लाभ लिने। अर्को तपाईँले हेर्नुहुन्छ भने यतातिर 16 वर्षमा नागरिकता पाउँछ, युवा नीतिले चाहिँ 16 वर्षकोलाई युवा भन्छ, भोट हाल्नु पर्यो भने चाहिँ उमेर के अरे भोटर लिस्टमा जान पर्यो 18मा जानु पर्यो।
18 वर्ष।
अर्को चाहिँ उम्मेदवारै हुनु पर्यो भने तपाईँको 21, 25 र त्यही अनुसारको अझ संवैधानिक नियुक्तिको हिसाबले गर्दा 45 वर्ष। अब युथ फ्रेन्डली भयो त त्यो भएन नि। हामीले चाहिँ बनाएको कानुन नै कस्तो बनाइदियौँ भने यतातिर युवा नीति पनि बनायौँ, सँगसँगै त्यससँग बाजिने थुप्रै कानुनहरू हामीसँग छन् र त्यसले गर्दा लाभ लिने कुरामा चाहिँ युवाहरूले सकिरहेको अवस्था पक्कै छैन,
अझ त्यही माथि त युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनका लागि त 40 वर्षभन्दा माथि भए पनि हुन्छ, फरक पर्दैन।
फरक पर्दैन, किनकि उहाँहरूले चाहिँ आवश्यकता पऱ्यो भने सजिलै नियमावली संशोधन गरेर पनि जान सक्नुहुन्छ। भन्दा त्यसमै पनि हाम्रो एउटा चाहिँ पहिले एउटा बहस पनि भएको थियो युवा नीति बनाउने कुरामा र त्यसपछि युवा परिषद ऐन बनाउने कुरामा म आफै सहभागी भएर बसेको छु। र एउटा राम्रो कुरा के भएको छ भने युवा नीतिमा चाहिँ हामीले त्यो बेलामा चाहिँ सुझाव दिएको र अहिले एक्सेप्ट भएको कुरा चाहिँ युवा नीतिले चाहिँ महिला र पुरुषको सहभागितालाई चाहिँ इक्वाल गरेको छ। भन्नुको अर्थ 50% महिला र 50% पुरुष चाहिँ युवा परिषदमा बस्न पाउँछ। त्यो नेपालको कानुन मध्ये चाहिँ त्यो राम्रो ऐन भन्न सकिन्छ। त्यसरी हेर्दाखेरि त्यहाँ एउटा राम्रो पक्ष त छ, तर सँगसँगै त्यहाँभित्रको अहिलेको संरचनाले हेर्दाखेरि चाहिँ त्यो बडी चाहिँ उपाध्यक्षजीले जे भन्नुहुन्छ त्यही किसिमले गभर्न हुन्छ, अरू टिम त्यत्तिकै एक्टिभली उहाँहरूले चाहिँ हस्तक्षेपकारी भूमिकामा जान सक्नुहुन्न। त्यो युवा परिषदमा मात्रै होइन रहेछ, सम्पूर्ण नेपालको पोलिटिकल सिस्टम र सोसल सिस्टममा पनि लिडरले जे भन्छ युवाले त्यसमा हस् भन्दै हिँडिरहेछ भने हस्तक्षेपकारी युवाहरूको भूमिका या रचनात्मक युवाहरूको भूमिका पनि कम छ,
लिडर लिडर हुनुपर्थ्यो, तर बोस सिस्टमले चलिरहेको छ भनौँ।
चलिरहेछ।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको।
कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष कमल सुवेदीसँग। विशेष गरी आज हामी अन्तर्राष्ट्रिय युवा दिवसका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। कमलजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो सरकारले ल्याएको यो 15औं पञ्चवर्षीय योजनामा युवा र समृद्धिलाई जोडेको देखिन्छ, जसमा चाहिँ युवाको जाँगर समृद्धिको आधार भन्ने मूल नारा पनि ल्यायो। यसले अब समृद्धि र युवालाई जोडेको देखियो। यो सँगसँगै युवा रोजगार प्रधानमन्त्री कार्यक्रम, युवालाई स्वरोजगार बनाउनका लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि ल्यायो। यसको कार्यान्वयनको हिसाबले हामी कहाँनिर रह्यौँ?
अब हेर्दाखेरि 15औं पञ्चवर्षीय योजनामा चाहिँ युवा च्याप्टर छुट्टै छ र त्यहाँ चाहिँ युवालाई विशेष गरी चाहिँ रोजगारसँग र युवाहरूको नवप्रवर्तनसँग उहाँहरूको एउटा नेतृत्व र व्यक्तित्व विकाससँगै चाहिँ उहाँलाई सकारात्मक सोचको विकास गर्ने र युवाहरूलाई राज्यको मूल प्रवाहमा समाहित गर्ने कुरा चाहिँ हाम्रो 15औं पञ्चवर्षीय योजनाले पनि बोलेको छ र सँगसँगै संविधानले पनि त्यो कुरा चाहिँ निर्दिष्ट गरेको छ। र यसरी हेर्दाखेरि चाहिँ मलाई अहिले सरसर्ती हेर्दाखेरि चाहिँ युवामा भएको बजेट, कार्यक्रम, योजना त्यसरी हेर्दाखेरि चाहिँ रिभ्यू गर्दाखेरि चाहिँ राम्रो देखिन्छ, छुट्टाएको जस्तो पनि देखिन्छ। तर हामीनिर एउटा ग्याप चाहिँ के भइदिएर गएछ भने एउटा संयोजनकारी भूमिका देखिएन नीतिगत रूपमा पनि हेर्दाखेरि चाहिँ। अर्को नीति कार्यान्वयन गर्ने चाहिँ युवा परिषद पनि त प्रभावकारी बनाएर जानु पर्थ्यो नि त।
त्यही नै मेन कुरा, मुख्य कुरै त्यही रह्यो।
बिग्रेको भनेको त्यहीँबाट भयो क्या। बन्नलाई चाहिँ युवा परिषद पनि बन्यो, युवा मन्त्रालय पनि बन्यो, तर फेरि पनि त्यो कार्यान्वयनको मोडालिटी चाहिँ स्पष्ट भएन। जस्तै एउटा के हुन जरुरी थियो भने केन्द्रमा युवा परिषद बन्यो भने युवा परिषदको नियुक्ति प्रक्रियामा पनि अलिकति तपाईँको स्वच्छ हिसाबले प्रतिस्पर्धात्मक तरिकाले लिएर भने त्यसमा चाहिँ कार्यकारी निर्देशकै राखेर चाहिँ त्यसलाई एउटा इम्प्लिमेन्टेसन फेजमा जान सक्ने, प्रदेशमा प्रदेशलाई स्वायत्त गरेर स्थानीयतासँग स्थानीय गएर त्यो भएको कार्यक्रमहरू चाहिँ युवाहरूका लागि चाहिँ यी कार्यक्रमहरू बनाउन जरुरी छ। जस्तै युवा उत्तरदायी बजेट र कार्यक्रमहरू सेटअप गरेर युवाहरू त त्यो तल्लो लेभलबाटै उहाँहरूले त्यो होल प्रोसेसमा चाहिँ सहभागी हुन पाउनु पर्थ्यो। बजेट निर्माणदेखि लिएर कार्यान्वयनदेखि लिएर यो बजेट हाम्रा लागि हो, हामीले काम गर्नुपर्ने पर्छ भन्ने कुराको उहाँहरूसम्म पुग्नु पर्थ्यो। सो त्यो होल स्ट्रक्चरमा चाहिँ एउटा समस्या देखियो। र अर्को घुमिफेरी आउने भने अवसरकै कुरा रहेछ। युवाहरूलाई अहिले पनि हेऱ्यो भने व्यावसायिक सिपमूलक शिक्षाको अभाव छ नेपालमा, अझै पनि गुणस्तरीय शिक्षाहरूमा पाउनु भएको छैन। अहिले +2 सकाउन बित्तिकै उहाँहरू चाहिँ बाहिर जानुहुन्छ, विदेश जान उत्साहित युवाहरू हुनुहुन्छ, भएन भने मात्र नेपालमा केही गरौँ भन्नुहुन्छ। सो त्यो हामी कहाँ एउटा प्रतिभा पलायन पनि बेजोड रूपमा बढिरहेछ। राजनीतिक अस्थिरता छ अहिले, अवसरको कमी छ, अनि युवाहरूमा बेरोजगारी र अर्धबेरोजगारी दर निकै उच्च छ। यो हेर्दाखेरि चाहिँ युवाहरू बाहिर जान खोजिराख्नु भएको छ। त्यो युवाहरूलाई हामीले यहीँनिर कसरी रोक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले कार्यक्रम उद्यमशीलताको लागि त ल्यायौँ नि भन्छौँ, तर त्यो प्रक्रियामा हामी कसरी छिर्ने? एउटा तपाईँको अहिले सहुलियतपूर्ण कर्जाको लागि ठुलो पैसा चाहिँ छुट्याएको देखिन्छ बजेट त, तर हामी कहाँ त्यो बजेट पनि त्यो आएको पैसालाई फेरि अनुदानमा आधारित नहुने, अब एडिबीले, वर्ल्ड ब्याङ्कले कसरी त्यसमा ग्रान्ट दिन्छ या अरू हिसाबले चाहिँ हामीले सुरुवात गर्न जान्छौँ।
त्यो रियल युवाहरूले जो यहाँ बसेर स्वरोजगारका कार्यक्रममा सहभागी हुन चाहन्छन् उनीहरूले पाएका छन् कि राजनीतिक दलका कार्यकर्ताहरूले बढी पाएका छन्?
अफकोर्स अहिले हेर्नुभयो भने तपाईँ आफै फिल्डमा गएर हेर्नुभयो भने त्यो चाहिँ टाठा बाटाको खटन पटनमै ती कार्यक्रमहरू लागू भएको छ। नेपालको अहिलेको कन्टेक्समा हेऱ्यो भने त जिल्लामा जानुभयो भने जो राजनीतिक निकट छ, समूह निकट छ, या जसको चाहिँ मेयर उपमेयर होला, त्यसपछि तपाईँको जसको मन्त्रीहरूको जो सरकारमा संलग्न भएको छ, जुनसुकै सरकार होस्, काङ्ग्रेस, एमाले, माओवादी, हामीले कुनै एउटा दलसँग भन्नु पर्दैन, तर सबै दलहरूको अहिलेको स्ट्रक्चरै के छ भने त्यहाँभित्र भएका युवाहरूले बेनिफिट ल्याएछन्। जस्तै तपाईँलाई एउटा इक्जाम्पल, ब्याङ्क र वित्तीय संस्थाले अहिले हेर्दाखेरि सहुलियतपूर्ण कर्जामा चाहिँ के देखियो भने राज्यले छुट्यायो, बजेट भाषण पनि गरिदियो, तर ब्याङ्कमा तपाईँ जानुहोस् भने 25 लाख चाहिँ अहिले बिना धितो शैक्षिक प्रमाणपत्र राखेर चाहिँ ऋण दिने भनेको छ, हैन, 5%।
तर कार्यान्वयनको हिसाबले छैन,
अब हेर्नु भने अहिलेसम्मको डेटा हेऱ्यो भने 4 वर्षमा त्यो पैसा 5 लाखबाट 25 लाख पुगेको छ, तर 168 जनाले मात्रै लिनुभएको छ 4 वर्षको डेटा हेर्नुभयो भने। त हाम्रो त त्यो कार्यक्रम कि नेपालमा चाहिँ शैक्षिक एउटा स्नातक स्नातकोत्तर सकाएका युवाहरू त्यति हुनुहुन्थ्यो त, या उहाँहरूले साँच्चीकै किन पाउनु भएन भन्दा त्यो बजेट र कार्यक्रमभित्रै पनि के छ भने ब्याङ्कमा जानुहोस्, तपाईँलाई धितो बिना दिन सकिन्न भन्छ, त्यसले त्यहीँनिर विभिन्न तपाईँलाई चाहिँ समस्या देखाएर राखिन्छ।
दिँदैन।
भन्दा जसको लागि आएको बजेट र कार्यक्रम हो त्यही वर्गले किन पाएन, हैन? त्यो वर्गले त्यो कार्यक्रम नपाएपछि हामीले सुखी नेपाल समृद्ध के अरे सुखी नेपाली समृद्ध नेपाल भन्ने कुराको लेखेर मात्रै त भएन नि त। प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ हामी कहाँ जुनलाई चाहिएको छ, लाभग्राही वर्ग छ, त्यसले त त्यसबाट बेनिफिट सजिलो रूपमा लिनु पर्थ्यो नि त। ब्याङ्कले सजिलै कर्जा दिन सक्नु पर्थ्यो, त्यसको लागि खै त अनुगमन, मूल्याङ्कन, या त्यसको लागि चाहिँ तपाईँको चाहिँ तिमीहरूको कार्यक्रम यो आछ भनेर कार्यक्रमको स्थानीय तहसम्म, प्रदेश तहसम्म चाहिँ एक किसिमको छलफल, एक किसिमको चाहिँ युवाहरूलाई त्यो जानकारी, त्यो लेभलको त हामीले कहीँ पनि देखाएको छैन।
त्यो गर्दा सीमित व्यक्तिले त्यो रिसोर्सलाई प्रयोग गरेको छ। मैले अघि पनि भने जस्तै त्यो 16 वर्षदेखि 40 वर्षभित्रको युवामध्ये बेनिफिट लिने चाहिँ 30देखि 40को युवा छ। 16 वर्षदेखि 24 वर्षको युवा त सकेसम्म +2 गऱ्यो भने उसले चाहिँ पासपोर्ट बनाउँछ र कसरी हुन्छ बाहिर जान चाहन्छ।
बाहिर बाहिरै जान खोज्छ।
र अहिले हेऱ्यो भने चाहिँ तपाईँको डक्टर र इन्जिनियरहरूको अझ तपाईँको तथ्याङ्क चाहिँ एकदमै डरलाग्दो छ। नर्सिङहरूको हेऱ्यो भने यहाँ पढेको त्यत्रो लगानी चाहिँ राज्यले गरिरहेछ, तर उहाँहरू सकेसम्म चाहिँ युएस, क्यानाडा, अस्ट्रेलिया, युके उतैतिर उहाँहरू जान चाहनुहुन्छ।
भिजाको लागि सजिलो पनि भयो,
सजिलो पनि भयो, कतिपय अलिकति अप्ठ्यारो भए पनि, किन भन्दा त्यही काम उहाँ गर्दा उहाँहरूले लाखौँ डलर चाहिँ कमाउन सक्छ, सुरक्षित महसुस गर्छ।
बढी आफूलाई सुरक्षित देख्छ।
त्यही काम यहाँ गर्दा एकजना डक्टरले यहाँ कमाउने भनेको एकजना एमओले 40,000 कमाउँछ भने त्यहाँ एकजना मेडिकल अफिसरले कमाउने पैसा चाहिँ 40-50 हजारबाट सुरु हुन्छ भने उसले चाहिँ यो देशमा किन म बस्ने भन्छ नि त। भन्नाले हामीले श्रमप्रतिको सम्मान भनिराख्यौँ कि, तर अहिले पनि त्यो तपाईँको सवारी चालक, ड्राइभर दाई या चाहिँ तपाईँको कन्ट्र्याक्टरलाई हेर्ने व्यवहार, डक्टरलाई हेर्ने व्यवहार, नर्सलाई हेर्ने व्यवहार, हामी समाजमा भएका पेसालाई हेर्ने व्यवहार तपाईँ आफैले हेरौँ त, ती पेसाहरूलाई चाहिँ उच्च पेसा र सामान्य पेसाको रूपमा हेरिरहेछौँ भन्दाखेरि श्रमप्रतिको सम्मान भनेको छौँ। यदि त्यही कुरा श्रमप्रतिको सम्मान हो भने त पेसागत रूपमा लिएको कुरा हो नि त, सम्मान पनि त गर्नु पर्थ्यो नि। डक्टर कुटिरहेछ, त्यही युवा आफूले यो देशमा सुरक्षित भविष्य देखेन भने के गर्छ अनि बाहिरिन्छ। त्यही भएर नेपालमा अर्को ठुलो समस्या चाहिँ प्रतिभा पलायन हो, यसलाई रोक्न सक्नुपर्छ। अर्को चाहिँ वैदेशिक रोजगारलाई हामीले चाहिँ वैदेशिक रोजगारमा यहाँ हेर्नु न कस्तो कन्ट्रोभर्सी कुरा छ क्या। यतातिर प्रधानमन्त्री रोजगार कार्यक्रम या विभिन्न स्वरोजगार कार्यक्रम मार्फत अरबौँ अरब पैसा छुट्याउने भनिरहेछ, अर्को वैदेशिक रोजगारीलाई चाहिँ तपाईँको राज्यले प्रवर्धन गरिरहेछ होइन। यसरी हेर्दाखेरि त वर्षमा 5 लाख युवाहरू चाहिँ श्रम बजारमा आउँछ, त्यसमध्ये लगभग 80% जस्तो त बाहिरिरहेछ भने त हामीले त्यहाँबाट किन राज्यले हेरिरहेछ भने रेमिट्यान्स देखिरहेछ, रेमिट्यान्समा अरबौँ खरबौँ पैसा आइरहेछ
होइन, अब यो रातारात युवा वर्ग देशबाट पलायन हुँदा राज्यले रेमिटेन्स पनि पाउला, परिवारका आधारभूत आवश्यकता पनि तत्काल त पुरा होलान्, तर त्यसले दीर्घकालीन रूपमा कस्ता असरहरू पुर्याउँछन् भन्ने कुराको मूल्याङ्कन चाहिँ कसले गर्ने? त्यो मूल्याङ्कन गर्ने त्यो संयन्त्रहरू तयार छ हामीसँग बनेको छ?
होइन। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपालमा एकदमै चुनौती भनेको चाहिँ रेमिट्यान्सको भरमा जो हाम्रो अर्थतन्त्र चलिरहेछ त्यसमा खुसी छ। यसको पर्सपेक्टिभ के हेर्नुपर्छ भने सामाजिक आयाम हेरौँ। एकजना युवा जो चाहिँ बिहे गर्छ या बिहे नगरिकन पनि बाहिर गइरहेछ, उसको परिवारको लागि चाहिँ उसले जति यहाँ इन्भेस्ट गरिरहेछ, खर्च गरिरहेछ, त्यो उत्पादनमूलक क्षेत्रमा खर्च भएको छ कि उपभोगमूलक खर्च भएको छ भन्दा हामी कहाँ उत्पादनमा भएको छैन, उपभोगमा भएको छ।
एकदमै छैन।
हिजो गाउँमा बस्थ्यो, खेतीपाती गर्थ्यो भने त्यो मान्छे सहर ऊ विदेश जान बित्तिकै उसको परिवार सहरमा आउँछ,
सरकारी स्कुलमा पढ्थ्यो भने छोराछोरी बोर्डिङ स्कुलमा पढ्न सक्छ।
बोर्डिङ स्कुलमा गइरहेछ, त्यसको बेनिफिट कसले लिइरहेछ? एक हामीले त्यसरी हेरौँ। र पारिवारिक संरचना, हिजो मिलेर बसेको परिवार चाहिँ एउटा छुटिरहेछ। अहिले धेरै जस्तो केस अनि अविश्वास, सम्बन्धमा चाहिँ अविश्वासहरू चाहिँ पैदा भइरहेछ।
अविश्वास विशेष।
र त्यो सँगसँगै अर्को हेरौँ, त्यो अनुत्पादन क्षेत्रमा भएको पैसा र श्रम र हुन्छ नि, त्यसको जवानी त तपाईँको खेर गइरहेछ नि, ऊ फर्केर आउँदाखेरि 2-4 लाख लिएर आउला, त्यसले के दिन्छ? राज्यले चाहिँ तपाईँको वैदेशिक विदेशबाट फर्केर आएका मान्छेहरूलाई चाहिँ ल केही काम गर्नलाई चाहिँ म सहुलियतपूर्ण कर्जा पनि दिन्छु भनेको छ भने चाहिँ, तर त्यो कति उपयोगी छ या कति युवाहरूले त्यसबाट बेनिफिट लिन सकिरहेछन् त भन्दा अहिले त कोभिडको यस्तो समयमा छ, अब राज्यको 2 दशकमै हामी ऋणात्मक अवस्थामा अर्थतन्त्र चलाइरहेको अवस्था छ, विश्वव्यापी असर परिरहेछ भने हामीले युवाहरूलाई बाहिर राखेर चाहिँ समृद्धिको गफ गरिरहेछौँ कि। र यहीँभित्र भएको नेताहरूलाई पनि कस्तो भइरहेछ भने बाहिर बसेको युवाहरूलाई हेर्नुहोस्, अहिले उनीहरूले यदि भोट हाल्न पाउँथ्यो भने सायद यहाँको राजनीतिक सिस्टममै परिवर्तन हुन सक्थ्यो। बाहिर बसेको मान्छेले त यहाँ भोट हाल्न पाउँदैन। कतिपय युवाहरू चाहिँ त्यो 18 वर्षदेखि 16 वर्षको चेन्जको हिसाबले पनि उसले त्यहाँबाट वञ्चित छ। अनि बिचको राजनीतिक गर्ने मान्छेहरूलाई के सजिलो भइदियो भने युवाहरूलाई यहाँ राखेर अवसर दिन सकेन भने त झन् पोलिटिकल संरचनामै असर पार्न सक्छ, बाहिर पठाइदियो भने त रेमिट्यान्स पनि आउँछ, अर्को चल्छ। हाम्रो सामाजिक संरचनासँग त सरोकार भएन नि त। एउटा परिवार, एउटा बुवा आमा भन्नुहोस्, बाहिर गएको हेऱ्यो भने पनि यो अमेरिकामा छ, क्यानाडामा छ, तर अहिले उहाँलाई केयर गर्नुपर्ने मान्छे चाहिरहेछ या आफ्नो माया ममता चाहिरहेछ त पाइरहेछैन नि त। हामीसँग स्रोत नभएको युवा खाडी मुलुकतिर गइरहेछ भने सम्पन्न युवाहरूको रोजाइ चाहिँ यो देश छोड्नै अब चाहिँ हामी सेटलमेन्ट हुने भन्ने सोचमा छ।
युरोप अमेरिका छ।
अनि यो बनाउनेतिर छैन कि खास चलाउनेतिरको स्ट्रक्चर छ। भने हाम्रो राजनीतिक संरचना पनि त्यस्तो भयो, नेताहरूमा पनि त्यस्तो भयो, किनकि हामी आफै मेरो एउटा पुस्ताले त त्याग गर्नु पर्थ्यो नि त। अहिले हामीले इक्जाम्पल हेऱ्यौँ भने कोरिया हेरौँ, सिङ्गापुर हेरौँ, मलेसिया हेरौँ, त्यहाँको लिडरहरू र त्यहाँको पुस्ताले चाहिँ योगदान गरेको छ नि त, र अर्को पुस्ताले कुरा गरेको छ। आज म यहाँ टेलिभिजनमा बोलिरहँदा पनि यो 10 वर्ष 5 वर्ष पछाडि पनि ठ्याक्कै ठुलो चेन्ज चाहिँ होला जस्तो मलाई लाग्दैन, किनकि हाम्रो पुस्ताले चाहिँ त्यो परिवर्तनका लागि नयाँ कुराको लागि त्याग गर्न अझै सक्षम लिडरसिप जन्माउन सकेनछ र त्यसलाई हस्तक्षेपकारी युवाहरूमा पनि त्यो हस्तक्षेप गर्ने या नेतृत्वमा जाने युवाहरू देखिएन। सो यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब एउटा साँच्चैकै युवाहरूले आफ्नो लागि चाहिँ बा दल अर्को त्योभन्दा माथि उठेर चाहिँ युवाहरूलाई सही रूपमा अगाडि बढ्ने कुरामा आफ्नो नेतृत्व स्थापित गर्न लाग्यो भने अझै पनि हामीले केही चान्स गर्न सक्छौँ। होइन भने अहिले स्थानीय तहमा 40% जस्तो युवाको सहभागिता देखिया छ, त्यो एउटा सकारात्मक कुरा छ। अनि तपाईँ आउँदै भने प्रदेशमा अलिकति केही बढी देखिया छ, तर सङ्घमा आउँदाखेरि संसदहरूको सङ्ख्या अलिकति कम छ। सो त्यो भनेको चाहिँ अवसर छ, तर त्यहाँनिर उहाँहरूको सृजनशीलता कति छ भन्ने हो। जस्तै अहिले महावीर पुनकै इक्जाम्पल, महावीर पुनले युवाहरूमा चाहिँ उद्यमशीलताको कुरा गर्नलाई यहाँ आविष्कारको कुरा उहाँले लिइराख्नु भएको छ, युवाहरूलाई अवसर दिइराख्नु भएको छ। त्यही कुरा चाहिँ महावीर पुनले गरेको कुरा एकदम स्वागतयोग्य छ, तर त्यही कुरालाई राज्यले के स्रोत नभएर हो त? राज्यले त्यसलाई एक्नोलेज गरेर महावीर पुनलाई त्यसको चाहिँ प्रमुख मान्छे नियुक्ति गरिदियो भने र सातवटै प्रदेशमा तपाईँको चाहिँ आविष्कार केन्द्रहरू सञ्चालन गरिदियो भने युवाहरूले त अवसर पाउँथे नि त।
अब हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ। यहाँ मुख्य समस्या भनेको कार्यान्वयन गर्ने क्षेत्र निकायमै गएर ठोकिने कुराहरू छन्, जस्तो युवा मन्त्रालय, युवा परिषदका कुराहरू रहलान्, जहाँ चाहिँ राजनीतिक नियुक्तिभन्दा पनि युवाहरूकै लागि काम गर्ने युवाहरू चाहिँ त्यहाँ पुग्दा राम्रो, राजनीति गर्नेहरू चाहिँ राजनीतिक तवरबाटै उनीहरूले काम गरे हुन्थ्यो भन्ने अपेक्षा पनि होलान्। त्यसका लागि कहाँ कहाँ सुधारको आवश्यकता देख्नुहुन्छ यहाँले?
अब अहिले भन्दाखेरि नेपालको यो होल नियुक्ति प्रक्रिया चाहिँ धेरै ठाउँ यो राइट म्यान राइट प्लेस हामीले गर्न सकेनौँ। हामीले के हेऱ्यौँ भने मैले जिन्दगीभरि राजनीति गरेँ भने त्यसको लाभ चाहिँ म त्यो नियुक्तिमा पुग्छु भन्ने भयो। खासमा त त्यो भनेको त देशलाई कुन दिशामा डोराउने भनेर जानु पर्थ्यो। त्यही भएर त्यो सकेसम्म प्रतिस्पर्धात्मक तरिकाले सकेसम्म त्यसमा चाहिँ एकदमै असल मान्छे ल्याउने पद्धतिको विकास गर्न त्यहाँनिर फर्स्ट स्टेप जरुरी छ। अर्को कुरा त्यो पदमा पुगिसके पछाडिको व्यक्ति पनि जुन राजनीतिक पृष्ठभूमिबाट भए पनि त्योदेखि माथि उठ्न जरुरी छ। ऊ त त्यो होल युवाको लिडर हो नि त। सो त्यही किसिमले चाहिँ उसले चाहिँ त्यहाँनिर कसैलाई पनि पक्षपातपूर्ण तरिकाले व्यवहार नगर्ने गरी ऊ अगाडि आउनुपर्ने जरुरी छ।
हो, नेतृत्व गरिरहेछ।
अर्को चाहिँ हाम्रो यो तीन तहको संरचनालाई पनि कनेक्सन कम छ। जस्तै प्रदेश, स्थानीय तह र केन्द्रको यो समन्वयकारी भूमिकाको अभाव छ, जसले गर्दा त्यहाँ हाम्रो तिनै तहमा पनि ग्याप देखिन्छ। सो त्यो भएर युवा परिषदलाई यति राम्रो बनाउने हो भने युवा परिषद अहिलेको बनेको यसलाई बरु संशोधनै गरेर भए पनि प्रतिस्पर्धात्मक तरिकाले चाहिँ त्यहाँनिर राम्रो नेतृत्व ल्याउने र सँगै युवाको क्षेत्रमा भएका कार्यक्रमलाई संयोजन गर्दै जाने र सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयकारी भूमिका चाहिँ एकदम इफेक्टिभ भयो भने अलिकति युवाहरूले लाभ पाउन सक्छ। र ग्याप भएको चाहिँ बैङ्क र वित्तीय संस्थाहरूको समन्वय गर्ने कुरा होइन, यो सबै समन्वयकारी भूमिका गर्ने काम हो नि त युवा परिषदको, र युवाहरूलाई परिचालन गर्नुपर्ने हो। युवा परिषद आफैले काम गर्दै हिँड्नुभन्दा युवाहरूलाई मोबिलाइज गर्ने दिशामा चाहिँ जानु पर्थ्यो। त्यो हुन नसक्नुको परिणाम चाहिँ नेतृत्वको त्यो दूरदर्शिता र नेपालको सिचुएसनलाई अगाडि बढ्न नसक्नु नै हो। त्यसलाई गर्दा अबको चाहिँ एकचोटि रिभ्यू गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष कमल सुबेदी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।